16औं पञ्चवर्षीय योजना पारित, कार्यान्वयनका लागि कि कर्मकाण्डका लागि? कृषि क्षेत्रलाई तहस नहस बनाउने लक्ष्य। के भन्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष?
यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ।
16औं पञ्चवर्षीय योजनाको चिरफार विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, हाम्रो देश नेपालले योजना बनाएर विकास निर्माणको काम थालनी गरेको 68 वर्ष अघिदेखि हो। त्यसभन्दा अघि विकास निर्माणका काम नभएका होइनन्, तर योजना बनाउने गरिएको थिएन। 2013 सालदेखि नेपालमा 5 वर्षको योजना बनाएर विकास निर्माणको काम थालियो। यस्ता योजनालाई पञ्चवर्षीय योजना नाम दिइयो। कहिलेकाहीँ त्रिवर्षीय योजना पनि बनाइयो। केही अपवाद बाहेक आवधिक योजनाको अवधारणाले निरन्तरता पाइरहेको छ। अहिलेसम्म पञ्चवर्षीय र त्रिवर्षीय गरी 14वटा आवधिक योजना सम्पन्न भइसकेका छन्। यति बेला 15औं पञ्चवर्षीय योजना अन्तिम चरणमा छ। आगामी साउनदेखि 16औं पञ्चवर्षीय योजना सुरु हुनेछ। तर 16औं पञ्चवर्षीय योजनाको कार्यान्वयन थालनी भनी यही जेठ 15 गते प्रस्तुत गरिने बजेट मार्फत त गर्नुपर्नेछ। बजेट सार्वजनिक हुने मिति आउन 15 दिन बाँकी छँदा सरकारले यही जेठ 1 गते 16औं पञ्चवर्षीय योजनाको दस्तावेज पारित गरेको छ। 16औं पञ्चवर्षीय योजनाको दस्तावेजबारे बुधबार राष्ट्रिय योजना आयोगले पत्रकार सम्मेलन गर्दै 16औं पञ्चवर्षीय योजनाका लक्ष्यबारे प्रकाश पारेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ सरकारले हालै ल्याएको 16औं पञ्चवर्षीय योजनाका लक्ष्यका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। 16औं पञ्चवर्षीय योजना पारित, कार्यान्वयनका लागि कि कर्मकाण्डका लागि? कृषि क्षेत्रलाई तहस नहस बनाउने लक्ष्य। के भन्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष?
यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ।
16औं पञ्चवर्षीय योजनाको चिरफार विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम एवं बजेट प्रस्तुत गर्छ, तर यो एउटा आर्थिक वर्षका लागि मात्रै हुन्छ। राष्ट्रिय महत्त्वको एउटा विकास आयोजना सम्पन्न हुन सामान्यतया 3 देखि 5 वर्ष समय लाग्छ। त्यसैले पञ्चवर्षीय योजनाको नाम दिएर आवधिक योजनाको अवधारणा अघि सार्ने गरिएको छ। 16औं पञ्चवर्षीय योजनाको मुख्य लक्ष्य सुशासन, सामाजिक न्याय र समृद्धि राखिएको छ। पञ्चवर्षीय योजना 2081 साल साउनदेखि 86 साल साउनसम्मका लागि बनाइएको हो। योजनामा केही महत्त्वाकांक्षी लक्ष्य राखिएका छन्। आर्थिक वर्ष 85-86 मा आर्थिक वृद्धि दर 7.3% र प्रति व्यक्ति आय अमेरिकी डलर 2413 पुर्याउने लक्ष्य छ। चालु आर्थिक वर्षमा नेपालको प्रक्षेपित आर्थिक वृद्धि दर 3.9% र प्रति व्यक्ति आय अमेरिकी डलर 1456 रहेको छ। त्यसैगरी अहिले नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.3% छ। यो गरिबी 12%मा झार्ने लक्ष्य 16औं पञ्चवर्षीय योजनाले लिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 16औं पञ्चवर्षीय योजनाका महत्त्वाकांक्षी लक्ष्यका सन्दर्भमा छोटो चर्चा। हाल नेपालीको औसत आयु 71.3 वर्ष रहेको छ। अब 5 वर्षभित्र 73 वर्ष पुर्याउने लक्ष्य राखिएको छ। अहिले आधा घण्टाको दूरीमा स्वास्थ्य संस्थाको पहुँच भएका परिवारको सङ्ख्या 77% रहेको छ। 5 वर्षभित्र यो संख्या 90% पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी साक्षरता दर हाल 76.2% रहेको छ। 5 वर्षभित्र 85% पुर्याउने लक्ष्य राखिएको छ। बेरोजगारी दर अहिले 11.4% रहेको छ। 16औं पञ्चवर्षीय योजनाले बेरोजगारी दर 5%मा झार्ने लक्ष्य राखेको छ। अहिले मुलुकमा जलविद्युत उत्पादन 3100 मेगावाट हाराहारी छ। जलविद्युत उत्पादनलाई 5 वर्षभित्रमा 11,769 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी इन्टरनेटको पहुँचमा अहिले 69.2% जनसङ्ख्या छ। अब 5 वर्षभित्र 90% जनसङ्ख्यालाई इन्टरनेटको पहुँचमा पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। हाल बैंक तथा वित्तीय संस्थामा 63% परिवारको पहुँच रहेको छ। 5 वर्षभित्र त्यसलाई बढाएर 85% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय योजना आयोगका प्रवक्ता हेमलाल भूषालले 5 वर्षभित्र नेपाली जनताको प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको बताउनुभयो। हाल नेपाली जनताको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ। प्रवक्ता भूषालले 16औं योजनाले मुद्रास्फीति 5% भित्र कायम राख्ने, कृषि क्षेत्रमा 21% योगदान र गैर कृषि क्षेत्रमा 79% पुर्याउने बताउनुभयो। 16औं योजनाले सार्वजनिक, निजी र सहकारी गरी 2.6% लगानी बढाउने लक्ष्य राखेको पनि उहाँले बताउनुभयो। अहिले देशको वार्षिक बजेट करिब 18 खर्ब रुपैयाँ छ। 16औं योजनाको अन्तसम्ममा देशको वार्षिक बजेट 80 खर्बदेखि 86 खर्ब रुपैयाँसम्म पुर्याउने लक्ष्य राखिएको प्रवक्ता भूषालले बताउनुभयो। अहिले देशको वार्षिक आर्थिक वृद्धि दर 2%को हाराहारीमा छ। यो आर्थिक वृद्धि दरलाई 5 वर्षभित्र 8.5%सम्म पुर्याउने लक्ष्य राखिएको उहाँले बताउनुभयो।
प्रति व्यक्ति आय अहिले 1456 युएस डलर छ भने 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो अहिले 30.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.650मा पुग्ने यो टार्गेट राखिएको छ। मानव विकास सूचकाङ्क, यो मानव सम्पत्ति सूचकाङ्क 78 मा पुर्याउने भनिएको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट घटाएर 24मा ल्याउने भनिएको छ। अहिले हाम्रो एउटा नेपाली नागरिक जन्मिँदा उसको 71.3 वर्ष बाँच्ने सम्भावना अहिले हामीसँग त्यो अवस्था छ। हाम्रो औसत आयु यति छ। यो औसत आयुलाई बढाएर चाहिँ 73 वर्षमा पुर्याउने एउटा लक्ष्य राखिएको छ। त्यसपछि 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार अहिले 77 छ भने अब 90%मा पुर्याउने लक्ष्य सेट गरिएको छ। र उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार प्रतिशत, यो खास गरेर यो आधारभूत खानेपानी होइन कि उच्च मध्यम स्तरको यो हाम्रो चाहिँ खानेपानीको यो सूचकमा अहिले 25.8% छ भने त्यसलाई 45%मा पुर्याउने लक्ष्य राखिएको छ।
16औं पञ्चवर्षीय योजना पारित कार्यान्वयनका लागि कि कर्मकाण्डका लागि? कृषि क्षेत्रलाई तहस नहस बनाउने लक्ष्य। के भन्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष?
यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ।
16औं पञ्चवर्षीय योजनाको चिरफार विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, केही अपवादलाई छाडेर 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेका लक्ष्यहरू धेरै नै राम्रा छन्। तर हाम्रो देशको समस्या लक्ष्य निर्धारण होइन, लक्ष्य कार्यान्वयन हुन नसक्नु हाम्रो देशको समस्या हो। 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेका कतिपय लक्ष्य पूर्तिका लागि धेरै ठुलो पुँजी तथा पूर्वाधारको आवश्यक पर्छ। तर हाम्रो देशमा पुँजी छैन, न त आवश्यक भौतिक पूर्वाधारहरू छन्। हाम्रो देशको आर्थिक वृद्धि दर अत्यन्त न्यून छ। उत्पादन तथा उत्पादकत्व वृद्धि हुन सकेको छैन। लागतको तुलनामा उत्पादकत्व अत्यन्त कम भएका कारण विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्ने क्षमता समाप्त भएको छ। लागत धेरै, उत्पादन कम भएका कारण कृषि क्षेत्र सङ्कटमा परेको छ, जसका कारण आधारभूत खाद्य पदार्थमा समेत परनिर्भरता बढ्दो छ। औद्योगिक क्षेत्र झन झन खुम्चिँदै गएको छ। स्वदेशमा उद्योग खोल्नुभन्दा आयातित वस्तुको व्यापारमा व्यवसायीहरू आकर्षित छन्। वार्षिक 18 खर्ब रुपैयाँको विदेशी वस्तु आयात हुन्छ भने स्वदेशी वस्तु वार्षिक 2 खर्ब रुपैयाँको निर्यात हुन्छ। विदेशबाट आयात हुने अधिकांश वस्तुहरू उत्पादनमुखी छैनन्, उपभोक्तामुखी छन्। आन्तरिक रोजगारीका क्षेत्रहरू झन झन घटिरहेका छन्। युवा जनशक्ति पलायन भएको छ। विप्रेषण आप्रवाह माथिको अत्याधिक निर्भरता बढ्दो छ। देशको शिक्षा प्रणाली उत्पादनसँग जोडिन सकेको छैन, जसका कारण शिक्षाका लागि विदेशी विद्यार्थीको सङ्ख्या वात्तै बढेको छ।
स्वदेशमा शैक्षिक संस्थाहरूको संख्या उल्लेख्य हुँदाहुँदै पनि हरेक वर्ष करिब 2 लाख विद्यार्थीहरू पढ्नका लागि विदेश जान्छन्। उनीहरूले हरेक वर्ष करिब 1 खर्ब रुपैयाँ विदेश लैजान्छन्। एकातिर स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव छ भने अर्कोतिर ठूलो खर्च गरेर तयार पारिएका डाक्टर तथा नर्सहरू विदेश पलायन भइरहेका छन्। खेतीयोग्य अब्बल जग्गाहरू मासेर सहरीकरण गरिएको छ, तर सहरमा समेत आवश्यक पूर्वाधारको कमी छ। यस्ता समस्या समाधान नगरी 16औं पञ्चवर्षीय योजनाका लक्ष्य पूरा होलान् त भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपालमा राजा महेन्द्रको समयमा विक्रमसम्म 2013 सालदेखि शाही घोषणा मार्फत योजनाबद्ध विकासको सुरुवात भएको हो। प्रथम पञ्चवर्षीय योजना 2013 देखि 18ले मुख्य गरी चारवटा लक्ष्य राखेको थियो। उत्पादन वृद्धि गर्ने र रोजगारीका अवसरहरू जुटाउने, सबै जनतालाई उनीहरूको जीवन स्तर बढाउन उचित अवसर प्रदान गर्ने, विकास कार्यक्रमहरू सफलतापूर्वक कार्यान्वयन गर्नका लागि संस्थाहरू स्थापना गर्ने र भविष्यमा योजनाको निमित्त पूर्वाधार तयार गर्न आवश्यक आर्थिक सर्वेक्षणहरू गर्ने। पहिलो पञ्चवर्षीय योजना अवधिमा 33 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य राखिएको थियो, तर 21 करोड 44 लाख मात्र अर्थात् कुल रकमको 65 मात्रै खर्च भयो। आज 63 वर्षपछि पनि प्रथम पञ्चवर्षीय योजनाले राखेकै लक्ष्यको वरिपरि देश घुमिरहेको छ। 63 वर्ष अघिको भन्दा थप लक्ष्य राख्न सकेको देखिँदैन। भर्खर पारित 16औं पञ्चवर्षीय योजनाले तीनवटा लक्ष्य राखेको छ। राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास तथा अन्य क्षेत्रमा सामाजिक न्याय स्थापित गर्ने र मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने। भाषा र शब्द फरक भए पनि सारमा हेर्दा 63 वर्ष अघि जे लक्ष्य थिए अहिले पनि त्यसैको वरिपरि देश घुमिरहेको छ। 16औं पञ्चवर्षीय योजनाबारे प्रकाश पार्न बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले तीन तहको सरकार आएपछि सरकारको प्राथमिकता पूर्वाधारमा केन्द्रित हुँदा सामाजिक सूचक खस्कन थालेको बताउनुभयो। उहाँले आयोजनालाई तीन वर्गमा वर्गीकरण गरिने बताउनुभयो। उहाँले पहिलोमा उच्च प्राथमिकताका कार्यक्रम, दोस्रोमा कम प्राथमिकतायुक्त आयोजना राख्ने र तेस्रो वर्गमा खारेज गर्नुपर्ने आयोजनाहरू राखेर कार्यान्वयनमा जाने उल्लेख गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले 16औं योजना बनाउँदा देशका समस्यालाई गहिराईमा पुगेर अध्ययन गरिएको बताउनुभयो। उहाँले अर्थतन्त्र शासकीय समस्याको पहिचान गरेर 16औं योजना बनेको बताउनुभयो। उहाँले विगतमा महत्वाकांक्षी योजना बनेको भन्दै अहिले कार्यान्वयन गर्न सकिने लक्ष्य मात्र राखेको दावी गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले यसपटक मन्त्रालयहरूलाई गाइडलाइन दिएको बताउनुभयो। उहाँले मन्त्रालयका सूक्ष्म कार्यक्रम नराखिएका कारण 15 योजना भन्दा 16 योजनाको आकार घटेको बताउनुभयो।
अन्तर्वस्तु 16औं योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ। हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ, हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन, त्यसकारण त्यसमा जोड रहेको छ। अब त्यसै गरी अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तीन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। हामीले विभिन्न क्षेत्रमा यो टार्गेट सेट गरेका छौँ। एउटा कन्फ्युजन नहोस्, हाम्रो 5 वर्षमा एभरेज ग्रोथ कति हुन्छ त भन्दा 7.1। त्यो भनेको फेरि 85-86 को वा यो 16औं योजनाको पाँचौँ वर्षमा ग्रोथ रेट कति हुन्छ भन्दा त्यहाँ 7.3 छ। त्यसकारण यो एभरेज र यो चाहिँ कुन वर्षको भन्नेमा कन्फ्युजन नहोस्, यहाँहरूले चाहिँ त्यसै अनुसार बुझिदिनु होला। हामीले आगामी वर्ष 6% को ग्रोथको आकलन गरेका छौँ भने यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो 16औं योजनाले जोड दिएको छ।
16औं पञ्चवर्षीय योजना पारित, कार्यान्वयनका लागि कि कर्मकाण्डका लागि? कृषि क्षेत्रलाई तहस नहस बनाउने लक्ष्य। के भन्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष?
यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ।
16औं पञ्चवर्षीय योजनाको चिरफार विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, 16औं पञ्चवर्षीय योजना हावादारी मात्रै होइन, देशका लागि घातक समेत हुने आशंका कतिपयले गरेका छन्। यो आशंकाको मुख्य कारण हो कृषि क्षेत्रलाई प्राथमिकता नदिइनु। हुन पनि 16औं पञ्चवर्षीय योजनालाई कृषि क्षेत्रलाई रद्दीको टोकरीमा मिल्काएको छ। हाल देशको कुल आम्दानीमा कृषि क्षेत्रको योगदान 26% रहेको छ। अबको 5 वर्षभित्र कृषि क्षेत्रको योगदान 21%मा झार्ने लक्ष्य 16औं पञ्चवर्षीय योजनाले राखेको छ। यसको अर्थ हो कृषिमा आत्मनिर्भरता होइन कि परनिर्भरता बढाउन योजना आयोगमा रहनेहरू नै उद्धत छन्। सिँचाइ क्षेत्रको वृद्धि गर्ने लक्ष्य पनि अत्यन्त थोरै राखिएको छ। हाल देशमा सिंचित कृषि भूमिको क्षेत्रफल 15 लाख हेक्टर रहेकोमा 5 वर्षभित्र 2 लाख हेक्टर वृद्धि गरी 17 लाख हेक्टर पुर्याउने लक्ष्य राखिएको छ। जबकि निर्माणाधीन भेरी बबई डाइभर्सन र सुनकोशी मरिन डाइभर्सन आयोजनाले मात्रै 2 लाख हेक्टर जमिन सिँचाइ गर्ने हैसियत राख्छन्। कृषि क्षेत्रका सन्दर्भमा 16औं पञ्चवर्षीय योजना तयार गर्नेहरूको दिमाग कतिसम्म साँगुरो छ भन्ने कुरा केही दिनअघि तत्कालीन उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले छत्ता छुल्ल पार्नु भएको थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
तत्कालीन उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले 16औं पञ्चवर्षीय योजनामा कृषि, पर्यटन, ऊर्जाको क्षेत्रलाई प्राथमिकता दिन नसकेको बताउनु भएको थियो। उहाँले कृषिलाई औद्योगिकीकरण गरेर मात्रै गरिबीहरूको बेरोजगारी घटाउन सकिने भए पनि कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसकेको गुनासो गर्नुभयो। उहाँले उद्योग धन्दाहरू सञ्चालन गर्ने, शिक्षा, स्वास्थ्यको क्षेत्र पनि सरकारको प्राथमिकतामा नपरेको बताउनुभयो। उहाँले विगतमा अत्याधिक मुनाफामा सञ्चालित रहेका उद्योगहरू गलत नीतिका कारण र निजीकरण उदारीकरणको बढी प्रभावमा बहकिँदा बन्द भएको बताउनुभयो। यादवले बन्द भएका उद्योगहरू कसरी सञ्चालन गर्ने भनेर 16औं पञ्चवर्षीय योजनामा नराखिएको बताउनुभयो। उहाँले नयाँ उद्योगहरू खोल्ने र लगानी गर्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरा पनि प्राथमिकतामा नपरेको बताउनुभयो। उहाँले परम्परागत प्रणालीको कृषिलाई आधुनिकीकरण नभइकन र म्यानेजमेन्ट सिस्टममा आमूल परिवर्तन नगरी र नीति निर्माण नगरी यथास्थितिमा विकास सम्भव नरहेको बताउनुभयो।
मेरो विचारमा आर्थिक विकासका लागि सबभन्दा टप प्रायोरिटीमा कृषिलाई नै राख्नुपर्छ। नेपालमा अझै पनि करिब करिब 80% जीवन प्रणाली त्यहीँ आधारित छ र कृषिलाई आधुनिकीकरण, कृषिलाई व्यापारी व्यवसाय औद्योगिकरण गरेर मात्रै गरिबीको बेरोजगारी घटाउन सकिन्छ र बाहिर जाने जुन मेन पावरहरूबाट जान्छ त्यसलाई आफ्नै देशमा रोजगारी दिने ठुलो सेक्टर एग्रिकल्चर नै हो। तर प्रायोरिटीमा, टप प्रायोरिटीमा कहिले कृषि परेन र नेपाल कृषि प्रधान बन्यो, तर सबै कुरा बाहिरबाट किनेर ल्याउने अवस्थामा गयो। दोस्रो हेर्ने भन्दाखेरि उद्योगहरू विगत कालमा अत्यधिक मुनाफामा सञ्चालित रहेका उद्योगहरू जहाँ लाखौँ रोजगारीहरू दिएका मान्छेले पाएका थिए, ती उद्योगहरू बन्द भएका छन् गलत नीतिका कारण। निजीकरण उदारीकरणको बढी प्रभावमा बहकिएर ती उद्योगहरू सबै बन्द भएका छन्। त्यसलाई कसरी सञ्चालन गर्ने र नयाँ उद्योगहरू खोल्ने, लगानी गर्ने वातावरण कसरी सिर्जना गर्ने यस विषयमा र त्यसलाई कसरी अगाडि बढाउने हो, त्यसमा चाहिँ के हो भन्दाखेरि त्यो प्रायोरिटीमा राख्न जरुरी छ। र हामीसँग ठुलो सम्भावना भएको टुरिज्म हो, हामीसँग ठुलो सम्भावना भएको हाइड्रो हो। यति मात्रै विकास गर्न सक्यो भने पनि मुलुकमा गरिबी बेरोजगारी रहँदैन र त्यो अघिको ग्राफ पनि माथि उठ्छ। तर त्यो प्रायोरिटी मैले अध्ययन गर्दाखेरि पाइनँ या नबुझेर हो कि, तर मैले त्यसमा टप प्रायोरिटिजमा त्यहाँ देखिएन। त्यस कारणले टप प्रायोरिटी डेभलपमेन्टको आधार कृषि, कृषिसँग जोडिएको सिँचाइ लगायतका हुन्छन् र त्यसलाई मोडर्नाइज गर्नु पर्यो। परम्परागत प्रणालीको कृषिलाई आधुनिकीकरण नगरिकन र ल्यान्ड म्यानेजमेन्ट सिस्टममा आमूल परिवर्तन नगरिकन, पोलिसी सिफ्ट नगरिकन यथास्थितिमा त्यो सम्भव छैन।
16औं पञ्चवर्षीय योजना पारित, कार्यान्वयनका लागि कि कर्मकाण्डका लागि? कृषि क्षेत्रलाई तहस नहस बनाउने लक्ष्य। के भन्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष?
यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ।
16औं पञ्चवर्षीय योजनाको चिरफार विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, सरकारी कार्यालयबाट हुने फजुल खर्चलाई नियन्त्रण गर्ने कार्यक्रम 16औं योजनामा छैन। वास्तवमा हाम्रो देशको मुख्य समस्या भनेकै सरकारी निकायहरूले गर्ने फजुल खर्च हो। गोष्ठीका नाममा सरकारी बजेट बालुवामा पानी हाले झैँ भएको छ। परिणाम मापन गर्न नसकिने सिप विकास तथा जनचेतना तालिम गोष्ठीमा हरेक वर्ष 5 खर्ब हाराहारी खर्च हुने गरेको छ। एउटा सरकारी कार्यालयमा बिहान 10 बजे अघि र साँझ 5 बजेपछिको समय उल्लेख गरी एकै दिन 4वटासम्म बैठक बसेको फर्जी कागज बनाएर कर्मचारीले तलबको अतिरिक्त भत्ता बुझ्ने गरेका छन्। कतिपय सरकारी कार्यालयमा कार्पेट, पर्दा लगायतका सरसामान किन्न भन्दै हरेक वर्ष बजेट छुट्याइन्छ, तर वर्षौंदेखि कुनै सामान नकिने कर्मचारीले बिल बनाएर भुक्तानी लिइरहेका हुन्छन्। हाम्रा अधिकांश सरकारी कार्यालयमा बिलमा खर्च हुन्छ, तर यथार्थमा खर्च हुँदैन, कर्मचारीको खल्तीमा जान्छ। सरकारी कार्यालयमा सामान खरिद तथा गोष्ठीका नाममा छुट्याइने बजेट 100% खर्च भएको देखिन्छ, तर विकास बजेट भने 40% भन्दा बढी खर्च हुँदैन। कार्यालय प्रमुख र लेखाका कर्मचारीको मेलेमहत्वमा बिल मिलाएर सरकारी पैसा बाँडीचुँडी लिने प्रवृत्ति छ। सरकारी कार्यालयको अर्को फजुल खर्च हो अनुगमन तथा मूल्याङ्कन। विभिन्न आयोजनाका कामको अनुगमन तथा मूल्याङ्कन आवश्यक हुने भए पनि कामै नगरी कागजी प्रक्रिया मिलाएर विनियोजित रकम निकासा गर्ने प्रवृत्ति अधिकांश कार्यालयमा छ। अनुगमन र मूल्याङ्कनमा बजेट राख्ने अनि अनुगमनमै नगई बजेट सक्ने प्रचलन छ। यदाकदा अनुगमनमा गइहाले पनि रिल्याक्स मुडमा जाने प्रचलन कर्मचारीमा छ। सरकारी कार्यालयको फजुल खर्चको क्षेत्रमध्ये परामर्श सेवा पनि एक हो। अधिकांश सरकारी कार्यालयले आफ्नै स्रोत साधनबाट गर्न सकिने काम पनि परामर्श सेवाका नाममा ठूलो रकम खर्च गरेर बाहिरबाट गराउने गरेका छन्। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको 5 अर्ब 81 करोड बजेटमध्ये 15% अर्थात् 88 करोड 70 लाख परामर्श सेवाका नाममा खर्च भएको छ। तर परामर्शदाताले बुझाएका अधिकांश रिपोर्ट कार्यान्वयनमै आउँदैनन्। आफ्ना मान्छेलाई काम दिन र ती मार्फत सरकारका कर्मचारी आफैले लिने गरी परामर्शका नाममा पैसा जान्छ। यस्ता चुहावट नियन्त्रण नगर्दासम्म जनताले जति धेरै कर तिरे पनि देशको ढुकुटी रित्ताको रित्तै हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। 16औं पञ्चवर्षीय योजना पारित, कार्यान्वयनका लागि कि कर्मकाण्डका लागि? कृषि क्षेत्रलाई तहस नहस बनाउने लक्ष्य। के भन्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष?
यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ।
16औं पञ्चवर्षीय योजनाको चिरफार विशेष द न्यूज रिभ्यू।